माया तिमीलाई म गर्छु म धेरै धेरै, नापु भने हाम्रो माया नाप्ने कुनै नाप छैन, नापु भने हाम्रो माया नाप्ने कुनै नाप छैन।
हुन त मेरो घरमा मेरो त्यो म्युजिक फिल्डमा लागेको मान्छे त कोही छैन होइन, म मात्रै हो यसरी लागेको। तर किनभने जे भए पनि मैले गरेको कुरा चाहिँ अब राम्रो छ भनेर अब उहाँले एप्रिसिएट गर्नुहुन्छ, त्यही ठुलो कुरा हो। तर त्यो गीत चाहिँ दुर्भाग्यवश अब मिडियामा चाहिँ आएन होइन, मेरो मोबाइलमा सीमित भयो। मोबाइलबाट नै अहिले कहाँ कहाँ पुग्यो थाहै छैन। अब त्यो गीतलाई चाहिँ म अलिकति रिमिक गर्दैछु। अब
भाग्य मेरो खोटो रहेछ दुई दिनको जिन्दगीमा, जीवन मेरो पानी सरी भो भिजिरह्यो परेलीमा।
हामीले अहिले अब उहिलेको जस्तो अब नारायण गोपालको, अरुण थापाको जस्तो गीत गाएर त हुँदैन, किनभने उहाँहरू अलरेडी स्थापित भइसकेको छ होइन। त्यही भएर हामीले अब उहाँहरूको भन्दा अलिकति नयाँ ढङ्गको गीतहरू प्रस्तुत चाहिँ गर्नुपर्छ होइन, त्यही नै हो। पहिलाको जस्तो त्यो अब जमानामा, अहिलेको यो जमानामा आएर होइन, अब त्यो कहाँ टिभी हेर्ने, अब कहाँ त्यो क्यासेट बोकेर बस्ने होइन।
हाँस्दैमा मैच्याङ मुसुकै यो मन भयो भुतुकै, माया त लाउने हो होइन भनिदेऊ न मैच्याङ सुटुकै, माया त लाउने हो होइन भनिदेऊ न मैच्याङ सुटुकै।
मलाई तिमी एकदम मन पर्यो होइन, जब मैले तिमीलाई फर्स्ट टाइम देखेँ, भन्न त खोजिरहेको थिएँ तर भन्न सकेको थिइनँ। आज म यही मिडिया मार्फत भन्दैछु, I love you.
Oh my God, I love you too.
PNP Media for unlimited entertainment and news.
Hello everyone and welcome to this brand new episode. यहाँहरू सम्पूर्णलाई पनि स्वागत छ। यतिखेर मसँग स्पेसल गेस्ट हुनुहुन्छ आज कुराकानी गर्नको लागि। यहाँहरू सम्पूर्णले चिनिराख्नु भएको पप गायक हुनुहुन्छ। यहाँहरूले उहाँको गीत पनि सुन्नु भएको छ होला, रुचाउनु पनि भएको छ होला। यतिखेर मसँग अभिषेक तामाङज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गर्ने क्रममा छौँ हामी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
Thank you, thank you.
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजभोलि त्यही हो, नयाँ नयाँ गीतहरू गरिरहेको छु, नयाँ नयाँ अडियोहरू अब भिडियोहरू आउने क्रम जारी छ, त्यसैमा हो।
हजुर हजुर। अभिषेक तामाङ विशेष श्रोताहरूलाई चाहिँ के भनेर आफूलाई चिनाउन चाहनुहुन्छ?
अब अभिषेक तामाङ एउटा त एज अ एउटा सिङ्गर हो होइन, एउटा म्युजिकमा लागेको मान्छे हो।
हजुर।
अब सायद कतिपयले चाहिँ मेरो गीतहरू पनि सुन्नु भएको होला, कतिपय सुन्नु भएको छैन होला होइन। त्यही हो, म त एउटा आर्टिस्ट हो, गायक हो होइन, त्यही हो।
ओके, कतिपयले चाहिँ सुनेर पनि यो मान्छेको यो गीत होला भनेर चाहिँ ठम्ब्याउनु नभएको होला, जस्तो कि म होइन। ओके।
त्यस्तो धेरै भएको छ। अब किन गीत चाहिँ सुनेको हुन्छ होइन, किन मान्छे चिनेको हुँदैन।
हजुर।
त्यो चाहिँ अलिक के कारण हो भन्दाखेरि अब तपाईँ हाम्रो यसरी अब प्रत्यक्ष भेट भएन होला होइन, त्यसले गर्दा होला सायद।
कम्युनिकेसन कमजोर भयो।
अब चाहिँ बिस्तारै चिन्दैछ मान्छेले।
कति भयो यो गायन क्षेत्रमा लाग्नुभएको हजुर?
भयो लगभग 2062-63 सालदेखि लागेको मैले होइन। 2062-63 सालतिर मैले लगभग एक दुईवटा दुई तिनवटा गीतहरू गरेको थिएँ। त्यो बेलामा चाहिँ भर्खर म नयाँ थियो होइन, अब गीत त्यो गीतको भिडियो पनि आउन सकेन, अडियो मात्र सीमित भयो होइन। तर त्यो अडियो पनि अब कुनै पनि मिडियामा पनि आएन, अब सीमित मेरो मोबाइलमा मात्र भयो होइन।
हजुर
त्यसपछि अब त्यही हो, अब त्यसपछि अब 70 सालतिर आएर चाहिँ बल्ल हामीले फेरि अर्को एल्बम निकालेँ, लक्ष्य भन्ने एल्बम।
हजुर
त्यो एल्बममा चाहिँ लगभग 6वटा जस्तो गीत समेटेको थिएँ मैले, जसमा 2वटा म्युजिक भिडियो गरेँ।
हजुर।
सायद धेरैले सुन्नु पनि भएको होला, अब माया तिमीलाई गर्छु म धेरै धेरै भन्ने होइन, अनि मायालाई भेट्न आउँदैछु बसमा सरेर तिम्रो नामको यो दिलमा ट्याटु खोपेर भन्ने गीतहरू होइन, यो दुईवटा भिडियो गरेँ।
अलराइट, एकदमै मिठो गीत थियो। हजुर,
त्यही हो।
एकदमै। जुन बेला यहाँले आफ्नो यो गायन क्षेत्रलाई सुरुवात गर्नुभएको थियो त्यो बेलामा कतिको गाह्रो अप्ठ्यारो थियो र अहिलेको सिचुएसन हेर्दाखेरि कम्पेरिजन गर्दाखेरि चाहिँ के थियो?
गाह्रो त अवश्य पनि गाह्रो हुन्छ, किन भन्दाखेरि अब गाउँबाट होइन, रामेछापबाट काठमाडौँ आएर यहाँ स्ट्रगल गरेर होइन, अब यो म्युजिकमा लाग्नु भनेको अब जसलाई पनि, अब मलाई मात्र नभएर धेरैले गाह्रो त सुरुमा त हुन्छ। किनभने अब गीत निकाल्न अब कहाँ जाने, अब गीत निकाल्ने कसैको पैसा हुँदैन, के हुँदैन, अब किन होइन, अब स्टुडियो कहाँ हुन्छ, कोसँग जाने, त्यस्तो भने कि अब मिडियामा कसरी बजाउने भन्ने कुरोमा चाहिँ धेरै नै गाह्रो हुन्छ जसलाई पनि। सुरुमा मलाई पनि त्यस्तै भएको थियो होइन, तर किनभने पछि पछि आएपछि मलाई पनि बिस्तारै बुझ्दै गएँ, गएपछि मलाई त्यति साह्रो गाह्रो भएन, सजिलै भयो पछि पछि चाहिँ।
हजुर। गाउँबाट गीत गाउनकै लागि भनेर काठमाडौँ भित्रिनु भयो।
हो, गीत गाउन लागि भएर मेरो पहिलादेखि नै इच्छा चाहिँ थियो होइन, एउटा गीत गाउने चाहिँ सोख होइन।
अनि गीत पनि गाउँथेँ धेरै पहिला सानोदेखि नै, अब अरूको अब ठुल्ठुलो अब अग्रज सिङ्गरहरूको गीतहरू अहिले गुनगुनाउँथेँ।
हजुर।
र पछि 62 63 सालदेखि यता आएदेखि चाहिँ नि एकदमै मजाले नै आफू पनि भिज्यो यो सङ्गीत क्षेत्रमा होइन, त्यही हो।
ओके, गाउँ यहाँको रामेछाप, रामेछापलाई लिएर यहाँले त्यस्तो कुनै गीत गाउनु भएको छ?
रामेछापलाई लिएर भर्खरै एउटा तामाङ गीत चाहिँ निकालेको छु मैले, एउटा हाम्रो तामाङ जुहारी भन्छ तामाङ भाषाबाट।
हजुर।
मैले हुन त तामाङ भाषाबाट पहिला त गीत गाएको थिएन, अब फर्स्ट टाइम अहिले गाएको छु। डुइटसँग छ यो चाहिँ हाम्रो तामाङको एकदमै चलेको गायिका छ जितु लोप्सान भन्ने, उहाँसँग। अनि साङ्गेश लामाको शब्दमा मेरो आफ्नो कम्पोजिसन र मेरो आफ्नै भोकलमा चाहिँ गाएको छु।
तामाङ भाषामा पनि गाउनुहुन्छ, यो फर्स्ट हो यहाँले गाउनुभएको?
फर्स्ट टाइम गाएको छु अस्ति भर्खरै भर्खरै अडियो चाहिँ रिलिज भयो, भिडियो गरेको छैन, भिडियो अब के समय कुर्नुपर्ने हुन्छ।
हजुर। सुरुवातको दिनमा जब यहाँले गायन क्षेत्र सुरु गर्नुभयो, फर्स्ट दिन रेकर्डिङको लागि त्यो स्टुडियोभित्र छिर्नुभयो होइन, कस्तो महसुस भयो?
एकदमै अलिकति कस्तो अलि अप्ठ्यारो चाहिँ अलिक भएको थियो होइन। अब अलिकति पहिला पहिला हामी गाउँमा हुँदाखेरि त त्यति रियाज हुँदैन थियो होइन।
हजुर।
अब अहिले पो यहाँ काठमाडौँमा चाहिँ हरेक ठाउँमा चाहिँ अब म्युजिक स्कुलहरूदेखि लिएर सबै छ नि त होइन, प्र्याक्टिस गर्ने ठाउँ अब सिक्ने ठाउँ छ। म 62 63 सालतिर काठमाडौँ छिर्दाखेरि त अब हुन त यहाँ स्कुलहरू पनि थियो होला होइन, तर मलाई थाहा थिएन होइन, किनभने त्यो बेलामा प्र्याक्टिस थिएन। अब फर्स्ट टाइम गीत रेकर्डिङ गर्दा धेरै गाह्रो चाहिँ, गाह्रो भन्नाले अलिकति अप्ठ्यारो होइन, लाज लागे जस्तो त्यस्तो चाहिँ भएको थियो,
ओके, अलिकति नर्भस टाइपको।
नर्भस टाइपको।
कुन गीत रेकर्ड गर्नुभएको थियो फर्स्टमा?
मेरो त्यो भाग्य भन्ने एउटा गीत गरेको थिएँ मैले होइन, त्यो मेरो साथीको शब्दमा थियो अनि उसको जीवनमा एउटा आधारित एउटा शब्द कोर्याएर छ उसले, यो गीत चाहिँ गाउनु पऱ्यो तपाईँले भन्नुभयो।
हजुर।
अनि मैले त्यो गीत चाहिँ आफूले कम्पोजिसन गरेर मैले गाएँ। तर त्यो गीत चाहिँ दुर्भाग्यवश अब मिडियामा चाहिँ आएन होइन, मेरो मोबाइलमा सीमित भयो, मोबाइलबाट नै अहिले कहाँ कहाँ पुग्यो थाहै छैन। अब त्यो गीतलाई चाहिँ म अलिकति रिमेक गर्दैछु अब।
भनेपछि त्यो गीत कसैले पनि सुन्नुभएको छैन होला अहिलेसम्म? सुन्न अवसर पाउनु भने यहाँले रेकर्ड गर्नुभयो तर अवसर पाउनु।
एउटा भक्तपुर एफएममा चाहिँ बजाएको थियो त्यो बेलामा है गीतहरू। अब अरू एफएम त मलाई थाहा थिएन कहाँ दिनुपर्ने, अब कसलाई बुझाउनु पर्ने गीतहरू होइन। त्यो पनि एउटा मेरो गिटार सिकाउने गुरुले चाहिँ उहाँले चाहिँ भक्तपुर एफएममा थाहा रहेछ अफिस होइन, अनि उहाँ लगेर दिनुभएको रहेछ, मैले दिएको पनि होइन।
हजुर।
अनि त्यहाँ बजेको चाहिँ मैले सुनेको थियो त्यो बेला, त्यति मात्र हो, अरू पनि कहीँ बजेन।
फर्स्ट गीत गुनगुनाउन चाहनुहुन्छ?
त्यो चाहिँ अलिकति सेन्टी टाइपको छ होइन, भाग्य भन्ने। भाग्य मेरो खोटो रहेछ दुई दिनको जिन्दगीमा, जीवन मेरो पानी सरी भो भिजिरह्यो परेलीमा। यो चाहिँ
पक्कै पनि अब रिमेक गर्दै हुनुहुन्छ यो गीत, एकदमै राम्रो हुन्छ होला त्यस पश्चात पनि।
राम्रो भन्दा नि त्यही हो, अलिकति मेलोडी त त्यही हो, अलिकति अब शब्द पनि त्यही हो, अलिकति सुन्न नपाउने दर्शकहरूले चाहिँ सुन्न पाउँछ, त्यही मात्रै हो।
दर्शकहरूले कस्तो गीत रोजाउँछन् होला आजकलको दर्शकहरूको फ्लेभर कस्तो होला?
अब म त आजभोलि दर्शकहरूको फ्लेभर तपाईँले त थाहा नै छ होइन। अब उस्तै पऱ्यो, अब एउटा हरेक हुन्छ नि होइन, डिस्को टाइपको, अब म्युजिक चाहिँ बुझोस्, अब त्यसको अर्थ बुझोस् नबुझोस्, तर म्युजिक बजे पुग्छ भन्ने टाइपको त छ होइन।
ढिकचाक ढिकचाक टाइपको।
तर त्यो मात्रै नभए पनि हामी चाहिँ स्पेसली होइन, अब हरेकको होइन, मलाई चाहिँ किनभने मैले पनि अब हुन त अब दर्शकलाई फलो गरेर नै मैले बनाएको हुन्छु होइन।
हजुर।
जस्तै अब ट्रेन्ड कस्तो चलिरहेको छ होइन, कस्तो खालको गीत चाहिँ यहाँ बनाउँदा दर्शकले मन पराउला भन्ने खालको म गीत बनाउँछु। अब यो हामीले अहिले अब उहिलेको जस्तो अब नारायण गोपालको, अरुण थापाको जस्तो गीत गाएर त हुँदैन, किनभने उहाँहरू अलरेडी स्थापित भइसकेको छ होइन। त्यही भएर हामीले अब उहाँहरूको भन्दा अलिकति नयाँ ढङ्गको गीतहरू प्रस्तुत चाहिँ गर्नुपर्छ हामीले, त्यही नै हो।
ओके, तपाईँले पक्कै पनि हामी थोरै स्ट्रगलिङ फेजको कुराकानी गरौँ। स्ट्रगलिङ फेजलाई सम्झँदा त्यो दिनहरू, त्यो सङ्घर्षको दिनहरू सम्झँदा कसरी सम्झिनुहुन्छ?
एकदमै यस्तो हो, अब यस्तो भयो, अब सुरुमा अब अलिकति गाह्रो नै थियो होइन। अब पछि पछि आएपछि बिस्तारै अब सबै कुरा बिस्तारै साथीभाइहरूसँग अब लिङ्क भएदेखि अब मिडियादेखि लिएर होइन हरेकमा अब अलिकति त्यो घुल्दै गएपछि अब राम्रो नै भयो होइन।
हजुर।
तर अलिकति त्यो दिनहरू सम्झिँदाखेरि अलिकति त्यस्तै लाग्छ, अब हिजो यस्तो थियो आज यस्तोसम्म आइपुगेँ भन्ने लाग्छ, त्यही हो, खासै त्यस्तो छैन।
आफ्नो गीतको प्रमोसनहरू कसरी गर्नुहुन्छ? जस्तै कि तपाईँले फर्स्ट रेकर्ड गर्नुभएको गीत चाहिँ दर्शकमाझ पुगेन भन्नुभयो होइन, त्यो गीतको प्रमोसनहरू चाहिँ आजकल कसरी गर्दै हुनुहुन्छ?
त्यो बेला त मैले सायद मलाई चाहिँ थाहा नभए नै हो, केही नै थाहा थिएन मलाई। अब मिडिया के हो, अब त्यो टिभीमा गीत कसरी बजाइन्छ, एफएममा कसरी बजाइन्छ भन्ने कुरा मलाई के थाहा थिएन। यो त अनलाइनहरू त भर्खर भर्खरै हो होइन, त्यो बेला अनलाइनमा खासै त्यो थिएन। अहिले आएर चाहिँ बरु मान्छेले टिभीभन्दा एफएमभन्दा पनि बढी अनलाइनतिर हेर्न गरिन्छ होइन।
त्यही हो। अहिले त अब विशेष त अब अनलाइन नै प्रमोसन हुन्छ होइन, आजभोलि मान्छेहरूले टिभी त्यति खासै हेर्दैन। त्यही हो, मैले त प्रमोसन गर्दा चाहिँ अनलाइन नै हो आजभोलि बढी।
फ्यामिली सपोर्ट कतिको छ?
फ्यामिली सपोर्ट त छ, एकदमै छ। फ्यामिली सपोर्ट नभइकन त अब यहाँसम्म अब आइपुग्न त अलिक गाह्रो नै पर्छ होइन।
हजुर।
फ्यामिली सपोर्ट छ मेरो।
ओके, के भन्नुहुन्छ उहाँहरूले चाहिँ राम्रै गर्नु भएको छ या के भन्नुहुन्छ?
हुन त मेरो घरमा मेरो त्यो म्युजिक फिल्डमा लागेको मान्छे त कोही छैन होइन, म मात्रै हो यसरी लागेको। तर किनभने जे भए पनि मैले गरेको कुरा चाहिँ अब राम्रो छ भनेर अब उहाँले एप्रिसिएट गर्नुहुन्छ, त्यही ठुलो कुरा हो।
ओके, म्युजिक फिल्ममा लागेर होइन एउटा कलाकारले आफ्नो जीविकोपार्जनको लागि इन्कमको हिसाबले हेर्ने हो भने चाहिँ कतिको सक्छ जस्तो लाग्छ?
यस्तो हुन्छ अब आजभोलि इन्कम भन्नाले अब त्यो पहिलाको जस्तो अब सिडी निकालेर 1000 पिस निकालेर 2000 पिस निकालेर अब सेल्स हुने त छँदै छैन होइन। अब मुस्किलले अब एउटा अहिले कस्तो भने सिडी त कुरै छोडिदियो, अहिले टिभीमा पनि अथवा मुस्किलले हामीले गीत निकाल्दा पनि सुनिदिनुहोस् न भनेर भन्नुपर्ने अवस्था आएको छ होइन। त्यो चाहिँ त्यही हो, अब गाह्रो छ म्युजिक फिल्डमा अलिकति होइन। अब अहिले त विशेष त अब हाम्रो यो स्टेज कार्यक्रम होइन, यिनीहरूबाट अलिकति इन्कम हुने हो होइन।
हजुर।
अब अलिकति कन्सर्टहरू भयो भने होइन, उस्तै अब देश विदेशहरू घुम्न पायो भने कन्सर्टमा त्यहीँबाट इन्कम हुने। तर त्यो पहिलाको जस्तो अब गीत हिट भएर अथवा सिडी चाहिँ बेचेर त्यो चक्का बेचेर चाहिँ पैसा कमाउँछु भन्ने चाहिँ अब छैन।
ओके, यहाँले पनि बेच्नुभयो त्यो सिडी, त्यो चक्का के छ?
छैन, मैले त खास सिडी नै निकालिनँ, किन मैले एल्बम त एल्बम भनेर निकालेको हो होइन।
हजुर।
तर मैले सिडी निकालेन किनभने मैले त्यो उचित ठानेन कि अब मैले गीत निकाल्दा बेलासम्म त्यो सिडीको चलन लगभग हराइसकेको अवस्था थियो होइन। अब हामीले सुरुमा गीतहरू सुन्दाखेरि अब राजु लामाहरूकोदेखि लिएर होइन अरू ठुल्ठुलो गायकहरूको हामीले सिडी सुनेर चाहिँ किन हामी क्यासेट समेत किन्थ्यौँ कि हामीले किनेर सुन्थेँ। पछि सिडी आयो, सिडी पनि किनेर सुन्थेँ। त्यसपछि त हरायो अहिले होइन। अहिले त सिडी भने त एउटा मेमोरीको लागि राख्यो भने चाहिँ हो, नत्र छैन त्यस्तो खासै।
हजुर। ओके, आफ्नो गीत युट्युबमा गएर मजाले हेर्न पाइन्छ।
युट्युबमा अहिले एकदमै सजिलो छ क्या तपाईँको, अब टिभी हेर्नु पर्दैन, मोबाइलमा चाहिँ अब टक्क अब वाइफाई भए पनि यताउति भए पनि होइन, अब युट्युबमा हेर्न सकिन्छ। अब टिभी हेर्ने चलन छैन क्या अहिले, त्यसले गर्दा गाह्रो छ।
गाह्रो छ?
अब गाह्रो भन्नाले I mean कस्तो के त्यो हुन्छ नि, त्यो सिडी बिक्री गर्ने यताउति भन्ने चाहिँ टाइपको चाहिँ गाह्रो छ होइन।
कुन अर्थमा गाह्रो छ भन्नुहुन्छ?
तर अब एकदमै सजिलो भइदिएको छ। अब पहिलाको जस्तो त्यो अब जमानामा अहिलेको यो जमानामा आएर होइन, अब त्यो कहाँ टिभी हेर्ने, अब कहाँ त्यो क्यासेट बोकेर बस्ने होइन, त्यो त अब हामी पनि सजिलो कामै खोज्छौँ हामी पनि होइन।
एकदमै। हजुर।
अब अहिले एकदमै सजिलो भएको छ क्या अब यो अनलाइनले गर्दा पनि होइन। अब सिस्टम अब मोबाइलदेखि त्यो सबैको हातमा मोबाइल हुन्छ होइन। अब हामी त पहिला हामी यहाँ काठमाडौँ आउँदा धरी अब मोबाइल धरी थिएन हामीसँग होइन, त्यस्तो हुन्थ्यो। अब अहिले त एकदमै सजिलो भएको छैन, बच्चादेखि बुढापाकासम्म अब सबैको हातमा मोबाइल छ। मोबाइलमा चाहिँ अब के हेर्ने, अब गीत हेर्ने, अब जे पनि हुन्छ होइन। त्यसले गर्दा अब त्यही हो,
प्रविधिले एकदमै सजिलो बनाइदिएको छ अहिलेको अवस्था।
एकदमै सजिलो बनाएको छ अहिले एकदमै।
यो लाइभ स्टेज प्रोग्रामहरूमा चाहिँ कतिको त आउनुहुन्छ?
लाइभ स्टेज प्रोग्रामहरूमा त अब हल्काफुल्को हुन्छ अब कहिलेकाहीँ होइन, अब धेरै रेगुलर पनि हुँदैन, कहिलेकाहीँ बोलाएको ठाउँमा गइन्छ, त्यही हो।
सन्तुष्ट केमा हुन्छ? रेकर्डिङ गर्दा हुन्छ, लाइभमा हुन्छ, केमा हुन्छ?
सन्तुष्टि त त्यही हो, अब लाइभ कन्सर्टमै हुन्छ एकदमै होइन, त्यो क्राउड, त्यो दर्शकको होइन क्राउड, अब हुटिङ, अब एकदमै त्यो त एकदमै
लाइभ कन्सर्टमा हुन्छ। त्यो क्राउड, त्यो हुटिङमा चाहिँ कुनै एकदमै special fan, special craziest fan भेट्नु भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म जो सबैले राम्रो छ होइन, गीत राम्रो छ, तपाईँ गीत सुनेको यताउति भनेर चाहिँ अब भेटेर सेल्फी लिने यस्तो चाहिँ भएको छ। तर त्यो अरू जस्तो क्रेजी हुने होइन, I love you भन्ने टाइपको चाहिँ भएको छैन, त्यस्तो चाहिँ छैन मलाई।
अहिलेसम्म अहिले भन्नुभएको छैन कुनै पनि क्रेजिएस्ट फ्यानले?
छैन, फ्यानहरूले I love you भनेको छैन अहिलेसम्म होइन।
के चाहिँ भन्छन् त अभिषेकजीलाई भेटेपछि, सेल्फी लिए पश्चात के भन्छन्?
I love you त भन्छ होला। त्यही मेरो त त्यही तपाईँ गीत सुनेको थियो पहिला, अब मैले प्रत्यक्ष रूपमा भेट्न पाएँ होइन, अब आज यसरी स्टेज पर्फर्मेन्स हेर्न पाएँ भन्छ, त्यही हो। खासै त्यो अब क्रेजी हुने टाइपको होइन, अब त्यस्तो चाहिँ खासै छैन।
ओके, यतिखेर हामी अर्को थोरै गीत यहाँको सुन्छौँ। एकदम मन परेको गीत यहाँकै कुन छ?
मलाई त मेरो गीत त सबै राम्रै लाग्छ, तैपनि म तपाईँलाई चाहिँ त्यो माया तिमीलाई भन्ने गीत सुनाउँछु।
एकदमै मनपर्ने गीत मलाई पनि। ओके,
माया तिमीलाई म गर्छु म धेरै धेरै, माया तिमीलाई म गर्छु म धेरै धेरै, नापु भने हाम्रो माया नाप्ने कुनै नाप छैन, नापु भने हाम्रो माया नाप्ने कुनै नाप छैन, माया तिमीलाई म गर्छु म धेरै धेरै।
Thank you.
Alright, so sweet voice, एकदमै राम्रो गीत, शब्द पनि त्यस्तै छ। यो शब्द र यो गीत गाइराख्दा चाहिँ तपाईँले कसलाई इमेजिन गर्नुभएको थियो?
इमेजिन त खासै त्यो गरेर चाहिँ गाएको त होइन होइन, अब कम्पोजिसन जस्तै आयो होइन, अब शब्द जस्तै आयो।
हजुर
यो खासमा चाहिँ मेरो साथी छ कमल खत्रीले कम्पोज गरे यो शब्द पनि उसैको हो। अनि 2070 सालतिर आएको गीत हो, जस धेरै थोरैले मन परायो होइन, त्यही हो।
हजुर, धेरै थोरैले होइन, सायद धेरैले मन पराउनु भयो होला।
अब होला सबैले अब त्यस्तो जति पनि अहिले भेटेको छ होइन, प्रायः चाहिँ सुनेको चाहिँ हुँदो रहेछ, तर मान्छे नचिने कि मान्छे नचिने, ए यो तपाईँ हो र भन्ने टाइपको चाहिँ धेरै भेटेको छ प्रायः जस्तो।
भनेपछि अलिकति रियाक्सन दिँदा चाहिँ ओहो वा यस्तो पो हो, उहाँ पो हो भने जस्तो हुँदो रहेछ।
यस्तो चाहिँ हुन्छ, यस्तो चाहिँ कतिपय दर्शकहरूले होइन, अब जाँदा हामी पनि प्रोग्राममा जाँदाखेरि होइन, ए यो गीत अब गीत गाइसकेपछि चाहिँ क्या, गीत गाइसके यो गीत तपाईँ पो हो भनेर चाहिँ धेरै भेटाएको छु मैले धेरै।
ओके, पक्कै पनि तपाईँले चाहिँ गीत गाउने क्रममा होइन अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छ, चर्चित पनि हुनुभएको छ, सबैले चिन्नु भएको छ, श्रेय कसलाई दिन चाहनुहुन्छ?
अब भर्खर सिक्दैछु, अझै पनि चर्चित भएको छैन होइन, अझै स्ट्रगल गरिरहेको छु। अब धेरै गीत गर्नु छ, बुझ्नु छ मैले होइन। यसको श्रेय चाहिँ खास अब त्यस्तो खासै छैन, अब सबै फ्यामिली दिन चाहन्छु होइन, सबैजना सपोर्ट छ, साथीभाइहरूको सपोर्ट छ, त्यही नै हो।
हजुर, तपाईँको best moment of your life,
Best moment of my life त छैन खासै, खै मैले त्यति यादै गर्दिनँ।
एकदमै खुसी भएको दिन कुन छ अभिषेकजीको?
मलाई त्यस्तो, म त्यस्तो सानो त्यस्तो मोमेन्टहरू म यादै गर्दिनँ, मलाई के हुन्छ कहाँ म यादै गर्दिनँ साँच्चै हो।
ओके, स्याड भएको दिन कुन छ?
खुसी कहाँनिर खै स्याड भएको पनि थाहा मलाई, म यस्तै हो क्या, म स्याड भएको म खुसी भएको दिनहरू म प्रायः याद पनि गर्दिनँ होइन, के विषयमा मलाई त्यस्तो यादै हुँदैन।
ओके, अभिषेकजी आफूले आफूलाई कसरी डिफाइन गर्नुहुन्छ?
अब मलाई कसरी डिफाइन गर्नु होइन, अब म त आफू त अब एउटा एज अ सिङ्गर हो होइन, अब त्यही हो। अब के हो, अब त्यस्तो के भन्नु, खासै त्यस्तो छैन डिफाइन
ओके, अब पक्कै पनि हामी ट्रुथ एन्ड डियर च्यालेन्जमा जान्छौँ। तपाईँले कहिले ट्रुथ एन्ड डियर खेल्नु भएको छ यस्तो साथीहरूसँग?
छैन। अब जस अब अलिकति इन्टरभ्यू दिने क्रममा चाहिँ खेलिरहेको छु।
ओके, यो ट्रुथ एन्ड डियर च्यालेन्जमा चाहिँ तपाईँले ट्रुथ भन्नुपर्ने हुन्छ र ट्रुथ भन्नु ट्रु कुरा भन्नु नचाहेको खण्डमा चाहिँ तपाईँले डियर भन्नुहोस् र मैले जे भन्छु त्यो गर्नुपर्ने हुन्छ। ओके,
ओके सोध्नु न।
ल ठिक छ। तपाईँको फर्स्ट लभ?
First love,
हजुर,
फर्स्ट लभ अब के म
फर्स्ट लभ, फर्स्ट लभरको नाम लिँदा, प्रेमिकाको नाम लिनु पर्दा चाहिँ को भन्नुहुन्छ?
खोइ नाम लिने र
होइन, लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ, लिन चाहनुहुन्न भने डियर भन्नुहोस्, मैले जे भन्छु त्यही गर्नुपर्छ।
यो चाहिँ अलिकति भित्रै राखौँ, मनमै राखौँ होइन, डियर ल।
त्यसो भए डियर। ओके, प्रपोज मी, कसरी प्रपोज गर्नुहुन्छ? मलाई प्रपोज गर्नु पऱ्यो भने चाहिँ।
मैले प्रपोज गरेँ भने
Okay,
के भने, खै मलाई तिमी एकदम मन पऱ्यो होइन, जब मैले तिमीलाई फर्स्ट टाइम देखेँ, भन्न त खोजिरहेको थिएँ तर भन्न सकेको थिइनँ, आज म यही मिडिया मार्फत भन्दैछु, I love you.
Oh my God, I love you too. Alright, so sweet propose है। अर्को क्वेसन तपाईँको लागि, फर्स्ट डेट
फर्स्ट डेट मलाई यादै छैन, म डेटै गएको छैन अहिलेसम्म।
जानुभएको छैन? झुट बोल्नुभयो होला।
छैन छैन, अहिलेसम्म डेटै गएको छैन कोहीसँग भने।
साँच्चै?
गर्लफ्रेन्डै छैन नि त, गर्लफ्रेन्ड नभएपछि कोसँग जाने त अब।
ओ my God, कत्रो ठुलो झुट, त्यो पनि क्यामेराको अगाडि।
हो गर्लफ्रेन्डै छैन। अनि
ल ठिक छ, फर्स्ट डेट किस त गर्नुभएको छ होला? फर्स्ट किस
अब जब गर्लफ्रेन्डै छैन कोसँग किस गर्ने हो?
गर्लफ्रेन्डसँगै किस गर्नुपर्छ भन्ने हुन्छ त?
किस गरेको छैन हौ, किसको मेरो अनुभव छैन, छैन छैन छैन।
छैन, अहिलेसम्म गर्नुभएको छैन। ओके, विवाह कहिले गर्ने सोच्नु भएको छ?
विवाह गर्नु पर्ला नि अब, लगन जुरेपछि, सायद जुरेपछि,
कोही हुनुहुन्छ नजरमा?
अहिलेसम्म नजरमा त छैन है, खोज्नु पर्ला अब एक दिन जुरला नि त।
हजुर। ओके, कस्तो खालको केटी मनपर्छ अभिषेकजीलाई?
अलिकति सोझो टाइपको होइन, मेरो टाइपको, मलाई बुझ्ने टाइपको चाहियो, त्यही हो।
सोझो भनेपछि त फेरि अलिकति के पनि थाहा नभएको जस्तो होला नि त।
त्यस्तो सोझो भन्नाले हुन्छ नि त अलिकति होइन, अब उसको आनी बानीहरू होइन अलिकति त्यही हो, मलाई बुझ्ने खालको राम्रो, एकदमै राम्रै होइन, जस्तो सुकै भए पनि हुन्छ।
ओके, यो च्यालेन्ज सकिसकेको छ। अन्तिममा तपाईँ दर्शकलाई गीत सुनाउनु पऱ्यो भने कुन गीत सुनाउन चाहनुहुन्छ?
अब गीत त पुरानो त धेरै छ होइन, अब मेरो रिलिज भएको गीतै सुनाउनु होइन।
हजुर
लास्ट टाइम मेरो हाँस्दिमा मैच्याङ भन्ने गीत चाहिँ अब मैले गरेको थिएँ आफ्नै कम्पोजिसनमा, मौसमी गुरुङ फ्युचरिङ छ यो।
हजुर
यो गीत चाहिँ मेरो सायद यो तामाङ गीत गाएर पनि मैले यो गीतबाट चाहिँ धेरै अब दर्शकहरूको माया पाएँ होइन, सपोर्ट पाएँ। सपोर्टले गर्दाखेरि मैले वेस्ट नेपाल म्युजिक पनि अवार्ड जित्न सफल भएँ।
हजुर,
त्यो गीत चाहिँ म सुन्न चाहन्छु।
हाँस्दैमा मैच्याङ मुसुकै यो मन भयो भुतुकै, हाँस्दैमा मैच्याङ मुसुकै यो मन भयो भुतुकै, माया त लाउने हो होइन भनिदेऊ न मैच्याङ सुटुकै, माया त लाउने हो होइन भनिदेऊ न मैच्याङ सुटुकै।
Thank you.
Alright, अवार्डको कुरा गर्नुभयो, थोरै यो कुरा पनि जोडौँ होइन। अहिलेसम्म यहाँले कतिवटा अवार्ड पाउनुभयो?
पहिलोचोटि नै हो सायद वेस्ट नेपाल म्युजिक अवार्ड त पहिलो। मैले पहिला त न के अरे ऊ त फर्महरू पनि भरेको थिएन, धेरै अवार्डहरू हुन्थे होइन हाम्रो, जस्तै इमेज अवार्डहरू हुन्छ, केटिभी अवार्डहरू हुन्छ, तर त्यहाँ चाहिँ मैले त्यो फर्म नै भरेको थिएन कि म अवार्डमा खासै विश्वास नगर्ने मान्छे होइन, त्यसले गर्दा पनि होला सायद अब पहिला पहिला होइन। अहिले चाहिँ यसपालिदेखि चाहिँ अलिकति भरौँ कि भन्ने सोचेको, जस अलिकति त्यस पाएँ, अब खुसी लाग्यो।
भर्नु पनि भयो, पाउनु पनि भयो। ओके, कस्तो फिल भयो जब तपाईँले त्यो अवार्ड चाहिँ आफ्नो हातमा थाप्नुभयो?
त्यस्तो कस्तो फिल भयो भन्दाखेरि अलिकति जिम्मेवारी बोध भएको जस्तो लाग्यो। अब अझै पनि ए मैले पनि ए अलिकति गीत राम्रै गाएको हो कि जस्तो पनि लाग्यो होइन।
हजुर।
फेरि अब यो अवार्ड पाएपछि चाहिँ अब भविष्यमा थप चुनौती भएको छ, योभन्दा पनि राम्रो गीत निकाल्नुपर्ने चाहिँ चुनौती आएको छ, त्यही हो।
अलराइट, तपाईँलाई सफलताको शुभकामना हाम्रो तर्फबाट पनि। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
अन्तिममा दर्शकहरूलाई अब मेरो नयाँ गीतहरू पनि आउँदैछ, पुरानो गीतहरू त अब यहाँले सुन्नु भएको होला, यदि सुन्नु भएको छैन भने पनि तपाईँले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ, अभिषेक तामाङ सङ्ग्स भनेर, त्यही हो। र अन्त्यमा तपाईँहरूलाई पनि पिएनपी मिडियालाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ बोलाएर आफ्नो के अब म्युजिकको बारेमा के कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद तपाईँहरूलाई।
Okay, thank you so much for a special time. Well, हामीले अभिषेक तामाङजीसँग उहाँको गायन फिल्डसँग रिलेटेड टपिकमा कुराकानी गरिसकेका छौँ र पक्कै पनि तपाईँसँग केही कमेन्ट छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। अफकोर्स यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला र यस्तै यस्तै फर्दर मोर इन्टरटेनिङ भिडियोजहरूको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल पिएनपी मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।